नमस्कार साथीहरू, फेरि पनि स्वागत छ शेयर बजार नेपालको नयाँ भिडियोमा। आज फेरि दुईवटा कम्पनीले आफ्नो आइपिओ जारी गर्नको लागि आफ्ना मिति सार्वजनिक गरेका छन् र ती कम्पनीहरू कुन कम्पनी हुन्, कस्ता कम्पनी हुन्, कुन क्षेत्रका कम्पनी हुन् र कहिलेसम्मको लागि र कसको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछन् भनेर सम्पूर्ण यस भिडियोमा त्यसबारेमा चर्चा गर्नेछौँ र भिडियोलाई स्किप नगरिकन सबै जानकारी पाउनको लागि अन्तिमसम्म हेरिदिनुहोला। त्यसैगरी आइपिओ निष्कासन पहिलो चरणमा निष्कासन गर्न गइरहेको दुई कम्पनीहरू दुईटै माइक्रो इन्सुरेन्स क्षेत्रका कम्पनीहरू रहेका छन्, जसमध्ये पहिलो कम्पनी रहेको छ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र दोस्रो कम्पनी रहेको छ Nepal micro insurance company limited, जसमध्ये यी दुईटै कम्पनीले चाहिँ जम्मा सर्वसाधारणहरूको लागि 22.5 लाख किता प्रति सेयर 100 रुपियाँ अङ्कित, फेस भ्यालु 100 रुपियाँ अङ्कित आफ्ना 22.5 लाख किता सेयर चाहिँ बिक्री वितरणको लागि सर्वसाधारणको लागि खुला गरेको छ। र सर्वसाधारणलाई खुला गर्ने क्रममा यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र NMIC Nepal micro insurance company लिमिटेडले पहिलो चरणमा 10% सेयर चाहिँ आफ्नो 10% सेयर चाहिँ वैदेशिक रोजगारीको लागि बिक्री वितरण तथा बाँडफाँड गर्नु परेकाले यी दुई कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि बिक्री वितरण गर्नको लागि सेयर मिति सार्वजनिक गरेको छ, जसमा एनएमआइसी माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ 22.5 लाख किताको 10%ले हुन जाने 2,25,000 किता प्रति सेयर 100 रुपियाँ अङ्कित फेस भ्यालुमा भोलि अर्थात् माघ 8 गतेदेखि चाहिँ माघ 15 गतेसम्मको लागि वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि बिक्री वितरणको लागि खुला गर्ने गरिरहेको छ। र त्यसै गरी अर्को कम्पनी, अर्को micro life insurance company Crest micro life इन्सुरेन्सले चाहिँ यस एनएमआइसी कम्पनीको अन्तिम दिन अर्थात् 15 गते, माघ 15 गते नै यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले पनि आफ्नो सेयरको 10% सेयर 2,25,000 सेयर चाहिँ माघ 15 गतेदेखि माघ 29 गतेसम्मको लागि बिक्री वितरणको लागि खुला गर्नेछ। र पहिलो चरणमा साथीहरू यी दुईटा माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ सुरुको प्राथमिक चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्दैछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरिसकेर बाँडफाँड गर्नेछ र त्यस पछाडि दोस्रो चरणमा भने हामी नेपाली सर्वसाधारणहरूलाई बिक्री खुला गर्नेछ। र बाँकी रहेको हामी सर्वसाधारणलाई चाहिँ यी दुईटै माइक्रो लाइफ इन्सुरेन्स कम्पनीका लगभग 18.5 लाख किता, 18.5 लाख किता प्रति सेयर 100 रुपियाँ अङ्कित नै हामी सर्वसाधारणहरूले चाहिँ वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि यी दुई कम्पनीको सेयर बाँडफाँड भइसकेपछि दोस्रो चरणमा हामीले प्रति सेयर 100 रुपियाँ अङ्कित कम्तीमा न्यूनतम पनि 10 किताको दरले आवेदन दिन पाउनेछौँ। र ती दुई कम्पनीका आइपिओ हामी सर्वसाधारणको लागि कहिले खुल्छ, कहिले सम्पूर्ण प्रक्रियाहरू अगाडि बढ्छ हो ती सबै सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानल सेयर बजारलाई सब्सक्राइब गरिदिनुहोला र आगामी दिनमा हामी यस्ता थप सेयर बजारसँग सम्बन्धित रहेका विभिन्न जानकारीमूलक भिडियोहरू लिएर हजुरहरूमाझ प्रस्तुत हुने नै छौँ।